मेरिङदेनबाट यहाँहरूलाई स्वागत छ। यो चाहिँ म बसेको ठाउँ हो। यहाँ आमा आउँदै हुनुहुन्छ, घरबेटी आमा, 80 वर्षको आमा हुनुहुन्छ। ला आमा चप्पल नल्याउनु भयो त, चप्पल
म त जुत्ता लाउनु बानी छैन।
हो र? ए बलियो हुनुहुन्छ हाम्रो आमा।
बलियो कि नबलियो कि त्यस्तै।
हस्, म त खाइसकेँ त आमा, अब म त जानु पाटेको।
ए खाइसक्यो?
अब म हिँडेको तालिमतिर। फाइनली म चाहिँ यहाँ तालिम भएको ठाउँमा आएको छु। यो चाहिँ गाउँपालिका भएको ठाउँ हो। यहाँनिर बाटो त यहाँ पनि यस्तो छ। मेरिङदेन गाउँपालिका माथि छ बोर्ड, यहाँ तल चाहिँ कुमारी ब्याङ्क रहेछ। यो भवन चाहिँ यस्तो खालको छ मेरिङदेनको। म चाहिँ यता जान सकिनँ किनभने बाटो यस्तो छ, खिच्न सक्दिनँ। हाम्रो यहाँ हिरो भाइ अस्ति मलाई लिएर आउने भाइ यहीँ छ। ओ हिरो भाइ, अब हाम्रो तालिमको लागि ब्यानरहरू टाल्दै हुनुहुन्छ यहाँ म्यामहरूले। हामी पार्टिसिपेन्टको वेटमा छौँ। यहाँ पार्टिसिपेन्टको वेलकमको लागि चेयरमा चट्ट स्टेसनरी राखेर रेडी त्यहाँ गन्दै हुनुहुन्छ म्यामले। यहाँ चारजना चाहिँ उहाँहरू चाहिँ महिला शाखाको कर्मचारीहरू हुनुहुन्छ। हाम्रो पार्टिसिपेन्टहरूको आगमन हुँदैछ।
व्यवस्थापन समितिको पदाधिकारीहरूलाई 2 दिने तालिम मिति 2082 2, 5 र 6 गते, स्थान मेरिङदेन गाउँपालिकाको सभा हल, आयोजक मेरिङदेन गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, सान्ताक्रात, ताप्लेजुङ।
वा
मेरिङदेन गाउँपालिकाको अनुरोधमा आज यो हलमा प्रवेश गर्न पाउँदा विशेष मलाई खुसी लागेको छ।
देखाउनुहोस् त्यो मलाई। होइन त्यो देखाउनुहोस् न मलाई, त्यहाँ लेखेको त हेर्न परेन। म त्यति सजिलो कहाँ मान्छु र। भगवान्, त्यस्तो ठगहरू पनि हुँदो रहेछन् है।
साइला सहर नजा भन्ने छ मेरो शीर्षक चाहिँ, साइला सहर नजा। त्यो घरै घर र महलको जङ्गलमा गुराँस फुल्दैन साइला सहर नजा, मनलाई सम्झा। दुःख लागे धान नाचुला, दुःख लागे धान नाचुला, स्याबु नाचुला, स्याब्रु नाचुला, तर साइला सहर नजा, मनलाई सम्झा। किनकि गाउँमा त मेलापा ऐँचो पैँचो चल्छ नि, किनकि गाउँमा त मेलापा ऐँचो पैँचो चल्छ नि, तर सहरमा पल्लो घरबाट लास निकालिन्छ, पल्लो घरबाट जन्ती निकालिन्छ। एउटा चिल्लो कारमा हिँड्दा अर्को खाली पेट खाली खुट्टा सहरमा हिँड्नुपर्छ। साइला सहर नजा, मनलाई सम्झा। गोठालो जाँदा पात बजाएको, गोठालो जाँदा पात बजाएको अनि मैवा खोला मिक्वा खोलामा माछा मारेको सम्झिन। गोठालो जाँदा पात बजाएको अनि मैवा खोला र मिक्वा खोलामा माछा मारेको सम्झिन। साउने झरीमा रुच्दै नै धान रोपेको, गुराँसेमा कुर्लिँदै चर्केपिन खेलेको बिर्सिस गुराँसे पोखरीमा कुर्लिँदै चर्के पिङ खेलेको बिर्सिस, बरु भोक लागे वनतरुल खाउला, बरु भोक लागे वनतरुल खाउला, दुःख लागे रोधी गाउँला, साइला सहर नजा मनलाई सम्झ।
ठेहीहरू जर्जर देख्छु उर्वर फाट लेक अनि बेसीहरू, फेरिएछ हलो कुटो कोदाली र फालीहरू, उजाडिएछ बगैँचा नि आधुनिकताको खडेरीमा, फेरिएछ सुकोमल फुल फुलाउने मालीहरू, फेरिएछ लाली गुराँस सुनगाभा र बेलीहरू, फेरिएछिन् नेपाल आमा छोरा अनि चेलीहरू, फेरिएछन् लाली गुराँस सुनगाभा र बेलीहरू, फेरिएछिन् नेपाल आमा छोरी अनि चेलीहरू।
वा ल।
नजानु न।
कामै छैन,
लु सकाएर त एकैछिन टाइम लाग्दैन हो।
हुन्छ हुन्छ।
समापन गरेरै जाउँ न।
यो आज यो जिल्लामा कार्यक्रम थियो त्यो भाइहरूको कि मेरो फुपूको छोरा त्यो अघि दिन छ कि लामा आउँछ कि के गर्नु, म जाँदा हुन्छ?
को भाइ? एकछिन बस्नु न, एकैछिन 5 मिनट सकाउनु भन्छ।
ल जाँदै गर्दा हेम सरसँग हामी भेट्यौँ। ल बाई बाई सर, पछि भेटौँ ल।
ल हुन्छ।
के ल्याउनु भएको थियो?
तरकारी।
ए म त तालिम सकेर आएँ, अनि तपाईँ आगोमा दाल बसाइराख्नु भएको छ भन्नुहुँदै थियो त यहाँ बहिनीले। म तपाईँलाई जिस्काउनु भनेर आएको।
आगो लाएर आएको।
ए आगो लाएर आउनु भएको?